यो तपाईहरुले देखिराख्नु भएको दृश्य चाहिँ दक्षिण कोरियाको रहेछ। यहाँ चाहिँ क्रेनले एकदम भारी सामान उठाउन लागिरहेको देख्न सकिन्छ। यो उठाउने क्रममा चाहिँ अर्को सामान लडेर चाहिँ त्यहाँनिर जो काम गर्ने रिगरलाई चाहिँ चेप्टिरहेको पनि देख्न सकिन्छ। किनकि यो काम गर्नु वास्तवमा एकदम जोखिम हो, खतरा हुन्छ यो काम। बिचरालाई त्यो सामान उठाएर कहाँ साइड लाउन लागिरहेको थियो, त्यही क्रममा चाहिँ अर्को सामान लडेर चाहिँ उसलाई चेप्टियो। अचानक त्यस्तो भयो, त्यस्तो हुन पुग्यो। तर त्यहाँ आसपासमा चाहिँ अरू पनि कामदार थुप्रै भएको कारणले गर्दाखेरि सायद ऊ करायो होला, चिच्यायो होला। त्यसैले अरू साथीहरूले थाहा पाएपछि उसलाई तत्काल सकुशल उद्धार गर्नको निमित्त चाहिँ साथीहरू सबै भागदौड गरिरहेको देखिन्छ यहाँनिर भिडियोमा हेर्दाखेरि। यो काम गर्नु धेरै खतरा हुन्छ, साथीहरू एकदम सावधानी अपनाउनु पर्ने हुन्छ। त्यही हो, अब प्रवासमा काम गर्दाखेरि विशेष गरी यो कन्स्ट्रक्सन लाइनमा यो रिगरको कामहरू गर्दाखेरि चाहिँ एकदम यो भारी सामान उठाउँदाखेरि चाहिँ अलिकति सावधानी अपनाउनु चाहिँ अति आवश्यक हुन्छ। किनकि इनकेस लडियो भने धेरै जोखिम हुन सक्छ। त्यसैले धेरैभन्दा धेरै चाहिँ सावधानी अपनाएर काम गर्नुपर्ने चाहिँ हामीले हुन्छ। तर पनि जो साथीहरूले त्यो भारी सामानलाई साइड लाएर तत्कालै सबै मिलेर चाहिँ उसलाई सकुशल उद्धार गर्न लागिरहेको दृश्य चाहिँ यो भिडियोमा हामी देख्न सक्छौँ। त्यसैले जति पनि हामी प्रवासमा छौँ, होसियारी हौँ, होसियारी अपनाऊ। कहिले कहिले होसियारी हुँदाहुँदै सावधानी अपनाउँदा अपनाउँदै पनि दुर्घटना हुन्छ, तर सकभर चाहिँ होसियारी हुनु चाहिँ आवश्यक छ। यो एकदम दुःखद कुरो हो। प्रवासको ठाउँमा पैसा कमाउन गएको मान्छे है, परिवारको सपना पुरा गर्न गएको मान्छे, आफ्नो भविष्य बनाउन गएको मान्छे दुर्घटनामा पर्यो, लङ्गडो भयो, केही भयो भने धेरै गाह्रो हुन्छ। ल, thank you है।